९,९६,०००मा आउने गाडी गैरकानुनी कर लिएर अरुण इन्टरकन्टिनेन्टलले १५ देखि १८ लाख रुपैयाँसम्ममा बिक्री गरिरहेको छ। १,३०० वटा गाडी बिक्री गर्दा उसले उपभोक्ताबाट ४३ करोड रुपैयाँ भन्दा बढी ठगी गर्यो, जसबारे उजुरी परेपछि आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले ललितपुर प्रहरीलाई प्रमाणसहित कारबाही गर्न पत्र लेख्यो। विभागले प्रहरीलाई पत्राचार गरेको ३ साता बढी हुँदा पनि अरुण इन्टरकन्टिनेन्टललाई कारबाही भएको छैन। अहिले पनि उसले निर्धक्क कारोबार गरिरहेको छ।
कस्ट नाफामा राख्न मिल्छ कि अथवा त्यो कस्टलाई राखेर उहाँहरूले बिक्री गर्न मिल्छ कि मिल्दैन, अथवा कस्टलाई चाहिँ नाफामा राखेर बिक्री गर्ने हो कि होइन भन्ने खालका कुराहरूमा हामीले कानुनी परामर्श लिँदाखेरि उहाँहरूले त्यसरी कस्टलाई चाहिँ डिभाइडेड गरेर कस्टमलाई भार पार्न मिल्दैन। यदि त्यसरी विभिन्न खालका कस्टहरू उहाँहरूले थप गर्नुहुन्छ भने त्यो ठगीको दायराभित्र पर्छ भन्ने खालको कानुनी राय प्राप्त भइसकेपछि अनि हामीले त्यही अनुसारको मुद्दा दायर गर्नु भनेर पुलिसलाई थप अनुसन्धानको लागि हामीले प्रहरीमा पठाएका हौँ।
कालो बजारी गरेको प्रमाणित भए पनि धनाढ्य व्यापारिक समूहको छाता मुनि रहेको अरुण इन्टरकन्टिनेन्टल प्रति प्रहरीको व्यवहार नरम हुनुमा अनेक शङ्का उब्जिएको छ। कतै प्रहरी दबाव, प्रभाव र शक्तिको पछाडि त लागेको होइन भन्ने प्रश्नमा ललितपुर प्रहरी अनुसन्धान भइरहेको छ भन्ने बनी बनाऊ उत्तर दिन्छ।
ठगी देखियो भने ठगीको मल अनुसार नै कारबाही हुन्छ। कानुनले जे भनेको छ त्यो निर्दिष्ट गर्छ, त्यही हिसाबले हामी अगाडि बढ्छौँ त्यसमा।
अरुण इन्टरकन्टिनेन्टलले प्रति गाडीबाट विज्ञापन खर्च बापत ९६ र प्रशासनिक खर्च बापत ३६,००० रुपैयाँ पनि उपभोक्ताबाटै लिन्छ। बैंकको ब्याज भन्दै प्रति गाडीको २७,५०० र बिक्री अघिको सोरुम पार्किङ शुल्क भन्दै २०,००० रुपैयाँको थप भार पनि उपभोक्तालाई नै बोकाइन्छ। कालोबजारी गरेको भन्दै सामान्य व्यापारीलाई रातारात कारवाही गर्ने आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग अरुण इन्टरकन्टिनेन्टलको हकमा भने पन्छिएको छ। कारवाही चलाउने अधिकार आफूसँगै भए पनि विभागले प्रहरीतर्फ पन्छाउँदा र प्रहरीले अनुसन्धान भन्दै समय लिँदा अरुण इन्टरकन्टिनेन्टलको धन्दा भने जारी छ। न्यूज 24 का लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ सन्दीप परियारको रिपोर्ट।